नमस्कार, म चाहिँ आज तपाईहरुलाई हाम्रो यो छुङछङबुक्तोको जिन्छनमा रहेको छन्थोङ सिजाङ, यो चाहिँ छन्थोङ सिजाङ भनेको चाहिँ परम्परागत बजार, जहाँ चाहिँ हाम्रो पुराना सामानहरू हामीले पहिला चलाइरहेका र गरिरहेका यस्ता सामानहरू पाइन्छ। खुद्रा बजार हाम्रो कालीमाटी असन न्यु रोड भने जस्तै हो। यहाँ चाहिँ हरेक कुराहरू पाइन्छ। यो चाहिँ आज महिनाको अन्तिम दिन, त्यही भएर यहाँ चाहिँ ठुलो बजार लागेको छ। यसमा चाहिँ हाम्रो विदेशी मानिसहरू तथा कोरियामा रहेका कोरियन मानिसहरू यस्तो बजारमा चाहिँ एकदम जान रुचाउँछन्। किन भन्दा सामानहरू सस्तो पनि पाउने, राम्रो पनि पाउने र पसलहरू चाहिँ एउटा दुईटा नभएर सयौँ पसलहरू हुनु भएर कम्पिटिसनमा चाहिँ सामान किन्न पाइन्छ र स्वस्थ र स्वच्छ किन्न पाइन्छ। यहाँ चाहिँ बजारमा हाम्रा पुराना जडीबुटीहरू पाइन्छ, लसुन, अदुवा, यिनीहरू सबै सामानहरू चाहिँ खुद्रा मूल्यमा नि पाइन्छ, धेरै पनि पाइन्छ। जे होस् आफूले चाहेको कुराहरू सबै पाउन सकिन्छ। यसमा हेर्नुहोस्, आलुको 5000, 5000 भनेको नेपाली 500, हाम्रो यो फर्सी छ, फर्सी एउटाको 1000 भनेको नेपाली 100। यसरी चाहिँ तपाईँको नर्मल मार्टमा जाँदाखेरि तपाईँको एउटा फर्सीलाई 2200 रुपियाँ पर्छ भने यस्तो बजारमा जाँदा चाहिँ 1000 100 रुपियाँमा आउँछ है त। यस्तो बजारहरू चाहिँ महिनामा अन्तिम, हप्तामा अन्तिम अथवा महिनामा 2-3 दिन कसरी मिलाएर चाहिँ लगाएको हुन्छ। त्यसैले आज चाहिँ म यता गएको थिएँ, त्यही गएको बेलामा चाहिँ तपाईँहरूलाई यो एउटा बजारमा के पाउँदो रहेछ, कसो पाउँदो रहेछ भनेर एउटा सानो भिडियो बनाएँ। आज म एक्कासी गएँ, त्यही भएर म भिडियो बनाउनु सोचमा नगएको भएर तपाईँहरूलाई मैले त्यसै अलिअलि मात्रै जानकारी होस् कस्तो हुँदो रहेछ बजार भनेर त्यो मात्रै देखाउनलाई भिडियो बनाएको। भिडियोमा चाहिँ तपाईँहरूले ओरिजिनल यहीँको साउन्ड सुनेर यही भिडियो ओरिजिनल हेर्नु होला है त। मैले चाहिँ यहाँसम्म तपाईँहरूलाई बताएँ, अब चाहिँ आफै त्यो भिडियोमा जुन आवाज छ ओरिजिनल त्यही आवाजमा भिडियो सुन्नु होला है त। सुन्नु र हेर्नु होला के के छ। यो चाहिँ बुङ्गुरको मासु है। यहाँ तपाईँहरूले गोरुको मासु पनि हुन्छ सोच्नु होला। यहाँ गोरुको मासु चाहिँ आज मैले भेटिनँ, पाउन त पाउँछ। यो चाहिँ बुङ्गुरको मासु है त। ल भिडियो ओरिजिनल अडियोमा सुन्नु होला। भन्दा पनि बताउनु मन लाग्यो, यो चाहिँ तपाईँको हाम्रो यो खुङ भटमासबाट बनेको टोफु जस्तो हुन्छ। यहाँ हेर्नुहोस्, यो झिँगा धपाउने उपाय कस्तो छ, पुतली उडाइरहेको छ। यो चाहिँ समुद्रिक किराहरू त्यस्तो हो, सानोतिना माछाहरू। यो चाहिँ सिके हो। सिके भनेको चाहिँ काँचो चामलबाट बनाएको हुन्छ, हल्का गुलियो हुन्छ, जे होस् मिठो हुन्छ बिहान खाली पेटमा खानलाई। अब यसमा चाहिँ तपाईँको हाम्रो गाउँघरमा युज हुने नाङ्ला, हँसिया, कोदाला, कुटो, यस्तो हरेक सामानहरू यस्तो पसलभित्र राखेर बेचेको हुन्छ। यो चाहिँ बजारभित्रै हो, बजारभित्रको एउटा पसलभित्र हो है त। यस्ता साना बट्टा, ठुला बट्टा अचार हाल्नलाई हाम्रो मम्मी, हजुरआमा। यहाँ तपाईँहरूलाई एउटा कुरो बताउन मन लाग्यो। यो चाहिँ हाम्रो साग है, कोरियामा रायोको साग भनिन्छ, तर यो रायोको साग त होइन, जे होस् खानलाई उस्तो उस्तै हुने। यो चाहिँ गाजर, काँचो गाजरहरू। यहाँ मुलाको बोटै लिएर आएको छ, मुला छैन बोट मात्रै छ, यस्तो यस्तो हुन्छ है त। अब यतापट्टि पनि हाम्रो चाहिँ यो बुङ्गुरको मासु यसरी बेचिरहेको छ। यो मासु चाहिँ एकदम मिठो हुन्छ खानलाई। छोकपाल यिनीहरू यस्तै यस्तै बनाएको हुन्छ है त। अब त्यहाँ हेर्नुहोस् फलफुलका रेटहरू कति कति छन्। एउटा खरबुजालाई नै नेपाली लगभग 1500 सम्म पर्छ थोरैमा। आरू त्यतिको नेपाली 1500, 3000, 2000 त्यो आलु बोखराको एउटा खरबुजाको नेपाली 1500, कोरियन 15,000, यति यति चाहिँ हुन्छ रेटहरू। नर्मल बजारमा पनि त्यति छ भन्दा मार्टमा जाँदा चाहिँ त्योभन्दा अलिकति झन् महँगो हुन्छ। अब यो चाहिँ समुद्रिक हाम्रो माछाहरू, समुद्रमा पाउने मासु भनौँ न, माछा भनेको मासु त हो, माछाहरू यिनीहरू चाहिँ सबै हरेक किसिमका हुन्छ माछा पनि है। अनि यतापट्टि चाहिँ यो टक भन्छ यसलाई। यतापट्टि फेरि तरकारीहरू नै आयो, आलुहरू, जडीबुटीहरू। हामी जडीबुटी पनि चिनिँदैन, कोही करेला काटेर सुकाए जस्तो देखिन्छ, कोही के कस्तो, तैपनि हरेक किसिमका तरुलहरू, पिँडालुहरू सबै छन् त्यहाँ। चिन्न सक्यो भने सबै कुराहरू छ। यता सस्तोमा ब्यागहरू, गाडीका साँचो राख्ने कुराहरू, चस्माहरू। हाम्रो त्यो नेपालीमा जात्रा लाए जस्तो जात्रामा बच्चाहरूलाई भुलाउन आइसक्रिम बरफ ल्याइदिए जस्तो, चस्मा किनिदिए जस्तो, खेलौना किनिदिए जस्तो, त्यस्तो सामानहरू नि सबै यहाँ बच्चाहरू पनि आउने भएर राखिदिए हुन्छ। यहाँ कुखुराका मासु हेर्नुहोस्, हरेक आइटम तिनवटा कुखुराको 300 रुपियाँमा पनि पाइन्छ। त्यहाँ साम्के थाप हुने हुन्छ, सिङ्गा कुखुरा खाने, त्यसलाई चाहिँ 3000, एउटाको 100 रुपियाँ नेपाली। यता फेरि मासु बेच्दै हुनुहुन्छ। यता उस्तै बजारहरू छन्, यस्तै यस्तै हो जे होस् हरेक कुराहरू। यो चाहिँ फेच्चु भन्छ, फेच्चु भनेको चाहिँ साग हो, मोटा साग, एउटै बोट कत्रो हुन्छ हेर्नुहोस्। यो चाहिँ काँचो मकै, काँचो मकै त्यति एक बाटा पनि छैन, त्यतिकै नेपाली लगभग 500-600 रुपियाँ चाहिँ पर्न जान्छ। उहाँ ऊ मकैमा दुःख गरिरहनु भएको छ। यतापट्टि चाहिँ यो मकै पोलेर उसिनेर पनि बेच्दैछ है त। ल हेर्नु, त्यहाँनिर मकै उसिनेर खानेको भिड हेर्नु कति छ। मकै उसिनेर, एउटा मकै उसिनेर बेच्यो भने नेपाली 300 रुपियाँ, 200 रुपियाँ हेरी हेरी पर्छ। हेर्नु कति भिड छ मकै खाने ठाउँमा। अब यतापट्टि फेरि त्यस्तै पिठोहरू, यतापट्टि यो चाहिँ तक हो है। यो चाहिँ कोरियाको तक भनेको एकदम फेमस हो, सल्लालमा खानै पर्ने कुरा तक। यो चाहिँ स्ट्याम्प बनाउने, मान्छेको स्ट्याम्पहरू चाहिँ बनाउने हो। यो चाहिँ पहिला यसरी बनाउँथ्यो, अहिले चाहिँ मेसिनबाट बनाइन्छ। यो चाहिँ इन्काम भन्ने हुन्छ। यो चाहिँ एकदम अनिवार्य हो सबैलाई। यहाँ बुढो मान्छे बनाउँदै हुनुहुन्छ, यति अलिकति लसुन प्याज बेच्नलाई बुढी एक्लै त्यसरी बसिरहेको छिन्। यता आलु बेच्न त्यसरी बसिरहनु भएको फेरि अर्को बुढी आमै, उतापट्टि लसुन बेच्न बसिरहेको थिए। यता मासु त्यत्तिकै छ, फेरि मासु पनि के हेर्दाखेरि पहिले टिपेर खाइहालौँ जस्तो बनाउनु गरी बनाएको हुन्छ। अन्डाहरू बेच्न राखेको छ, क्रेटका क्रेट अन्डा पनि छन्। यतापट्टि भुसुना भुसा भगाउनलाई उहाँ त्यस्तो रोटर घुमाइरहेको छ। दुःख गर्नु नपर्ने आफूले ऊ त्यसरी सुई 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 घुम्छ, जम्मै भगाइदिन्छ। यतापट्टि माछाका बलान छ फेरि, जडीबुटी के के हुन् यतापट्टि, जराहरू जस्ता अनेक छन् यता। यतापट्टि फेरि उयो हाम्रो गाउँघरलाई चाहिने जस्ता कुटो कोदालोहरू जस्ता सबै सामानहरू यता छ। यी फेरि अनेक अनेक छन्। यहाँ चाहिँ बुढी आमै हजुरबाहरू बसेर बेचिरहनु भएको छ।
अब यो पसलपट्टि म तपाईँलाई लिएर जान्छु।
लोकल कुखुरा पाउने ठाउँमा हेर्नु है त, लोकल कुखुरा चाहिँ यसरी क्यारेट हालेर बेच्न राखेको हुन्छ, भाले बासिरहेको हुन्छ। एउटा लोकल कुखुराको चाहिँ 2000 नेपाली, 3000 नेपालीसम्म पर्छ। काटेर घरमा बनाएर ढिँडोसँग खान पाए कति मिठो हुन्थ्यो। ल हेर्नुहोस् कुखुराहरू